आज हामी गसफोर्ड घुम्न जान लागेको, अनि बेलुका चाहिँ एयरबिएनबी बसिन्छ। फर्स्टमा चाहिँ हाम्रो बाबुल र को अरे सबिना उहाँको पनि बस्ने प्लान छ लन्चको लागि। अहिले हामी आइपुग्यो, कहाँ पुग्यौँ अहिले चाहिँ? पारामाटा। खोइ राजमाया देखिएन। ल अहिलेलाई चाहिँ हामी सुभाष, म, रजनी, राजमाया चारजना छौँ। यस्तो ठ्याक्क उकालो ओह्रालोमा चाहिँ मजाले राम्रो आउँदैछ। क्यालिङफोर्डलाई आइपुग्यो।
अहिले
क्यालिङफोर्ड भिलेज लेखेको रहेछ है।
खानुहुन्छ
क्यालिङफोर्ड
याद त्यो घरमा सामान यताउता गरेँ, उसको जुत्ता हराएर जुत्ता कहाँ छ थाहा छैन, त्यसले गर्दा बिर्सिरहेको थिएँ मामा।
गसफोर्ड जाने बाटो कति बाँकी छ अब गसफोर्ड पुग्नलाई? किलोमिटर या टाइम?
55।
55 मिनट बाँकी छ है। त्यो हार्बोर्ड एरिया जेनरल रिभिल गर्ने जानु पर्ने यस्तो सल्लाह मलाई त
त्यो त छुट्टै हो, त्यो छुट्टै हो।
हो। एपिङ जाने बाटो पर्छ यो।
यो त इपिङ जान्छ नि यहाँबाट।
ए
होइन
कस्तो राम्रो छ क्या बाटो सिस्टमहरू। ल ठ्याक्क सिधा मात्रै छैन यहाँ, यसो left right left right turn छ क्या।
म यहाँबाट गाडी छैन यसो। के गर्ने
ल यो युफोरिया के हो त्यो? युफोरिया इम्प्रेसिभ किचन, चारगिल चार के हो, चारलाइज साडिबा। यो ड्राई फ्रुट छ। म्याकडोनल्ड कस्तो टाढैदेखि देखिन्छ म्याकडोनल्ड, ऊ पर म्याकडोनल्ड
बाटो ल।
80 दियो है यहाँ।
अब चाहिँ अब ठुलो उयसमा आउँछ।
यहाँ ओभर हेड ब्रिज चाहिँ धेरै रहेछ क्या है, ठाउँ ठाउँमा ओभर हेड ब्रिज क्या यहाँ एक 500 मिटरमै छ यहीँ।
हजुर
ल भर्खर यहाँ हाइवेबाट है
तपाईँको यो हाइवे बाटो हो नि त, हाइवे बाटोमा त तपाईँको चाहिन्छ क्या।
ओभर हेड ब्रिज क्या अत्यधिक यति धेरै ठुलो होइन जस्तो कलङ्कीमा मात्रै धेरै उनीहरूले गरेर के हो के हो यसो हेर्दाखेरि।
नेपालमा त यस्तो भयो नि त तपाईँको, नेपालमा चाहिँ हाइवे बाटो भए पनि तपाईँको अरू उता जाने काट्ने बाटो छुट्टै बनाएको छ नि त, हिँड्ने बाटो
अनि त्यो पनि हो। अनि दायाँ बायाँ ठाउँ खाली नभएर कि यहाँ खाली खाली छ नि यहाँ होइन, बनाउन सहिलो भयो, त्यहाँ त घरै घर छ, त्यो कारणले पनि गाह्रो भयो कि जस्तो छ कि। राम्रो छ ल, राम्रो छ। ल गसफोर्ड जाने बाटो यो के यो हाइवे के भन्छ अब यो एरियामा?
गर्मी भयो नि साथी। एकछिन खोलिसकेँ मैले।
ए गसफोर्डै लेखाएको छ त, 26 लेखाएको छ, 26 किलोमिटर हो कि रोड नम्बर हो?
26 किलोमिटर
गसफोर्ड ब्राउ के हो?
होइन, 26 मिनट थियो त्यो किलोमिटर मिनट थियो, त्यसमा चाहिँ मिनट दियो।
बेरोरा इस्ट। ए 26 मिनटमा है। ल हाइवे आइपुग्यो, 110 एलाउ छ यहाँ, 110 किलोमिटर पर आवर।
डार्विनतिर होला, डार्विन टास्मेनिया त्यहाँतिर। त्यहाँ त बाटो पुरै मरुभूमि बाटो हो नि त, सम्म बाटो त्यस्तै हो।
पुरै जङ्गल छ है यहाँ त, जङ्गलै जङ्गल छ त यहाँ त। दायाँ बायाँ पुरा डाँडा काँडा पनि देखिन्छ। गसफोर्ड M1 लेखेको छ। ल बाटो पनि उकालो ओह्रालो रहेछ 110को स्पिडमा। ताजमेनिया त आइसल्यान्ड जस्तै होइन,
आइसल्यान्ड
जोडिया छ आइल्यान्ड।
सबै एउटै उयसमा नि
सबैलाई एउटै यहाँ स्पिडमा भएपछि अनि स्पिड आफू मात्रै गएको जस्तो देखिएन कि, अनि डर भन्ने पनि भएन, सबै नर्मल क्लास जस्तो।
नर्मल चला जस्तो फिल
त्यही त, अब यहाँ हामीलाई नभनिकन गयो भने स्पिड थाहै हुँदैन नि भने।
अब यो कुदिरहेको थियो नि, त्यस्तो स्पिड कुदाएको जस्तो देखेको छैन।
त ऊ 100 प्लसकै छ त्यो त, हामी नै 99 छ 97 होइन।
प्लसमै छ
Keep left unless driving भनेर, trucks and buses must be left two lanes. तिनीहरू चाहिँ पुरा 110 फुलमा गएको छैन
त्यहाँ त बढी नै हो,
है।
त्यहाँ कुदाउँछ क्या जबसम्म। यहाँ त क्यामेरा केही हुँदैन, पुलिस घुमिरहेको
जङ्गलको बाटो क्या, फेरि अलि अल्गो अल्गो छ दायाँ बायाँ है। जङ्गलले गर्दाखेरि अल्गो देखिया जस्तो। तिन तिन लेनको 6 लेन छ यस्तो स्पिडमा। अनि हाइवे यसको हो कि हाइवे भनेको छ नि त। नेपालमा पनि त्यो मलाई पहिलोपटक मैले खैरेनीबाट पोखरा जाने बेलामा टु लेनको हो त्यो। अब त्यो त टु वे नै हो, टु लेनको जम्मा एकदम फुल स्पिडमा जान्थ्यो। अब त्यहाँ 100 काट्दाखेरि मिनी बसले त यस्तो स्पिड लाग्ने थियो, लाग्थ्यो कि अब यहाँ 110 जाँदाखेरि पनि त्यति स्पिड धेरै जस्तो लाग्छ। गसफोर्ड पुग्नलाई अब चाहिँ कति मिनट छ?
28 मिनट छ।
ए, रिपोर्ट ट्राफिक इन्सिडेन्ट्स।
किन छुट्टिन्छ नि यहाँबाट फेरि?
700मा आयो।
26 किलोमिटरमा छुट्टिन्छ क्या।
ए, मेन चाहिँ यहाँ के दायाँ बायाँ खारेरै कम गरेको उकालो उकालोलाई है, उकालोलाई खारेर, खारेर। गाडीहरू कम हुँदै गएको जस्तो देखियो नि है अघि भन्दा।
पानी परेको बेलामा झर्ना भएको।
गसफोर्ड पुगेपछि कि किन हो, अनि यो कहाँसम्म जाने होला त अब यो हाइवे? गसफोर्डबाट अन्त पनि होला नि फेरि।
यो न्यू क्यासल पुग्छ। न्यू क्यासल पुगेपछि न्यू क्यासलबाट अर्को कति ठाउँ छुट्टिन्छ। त्यो भएर धुलो नउड्ने हो क्या नि। धुलो उड्दैन भन्छ नि। कारण त्यो त माटै छैन नि।
दायाँ बायाँ माटो चाहिँ सब छोपिदिएको छ, बिचमा छ भने घाँस राखिदिएको छ होइन।
सबै उयो गरेर।
दायाँ बायाँ पुरै रुख छ, रुखै रुख छ।
कहाँ माटो छ।
उसले ओभरटेक गरेर गयो, होइन हामीले ओभरटेक गरे जस्तो। जे पनि हाइवे आएदेखि पुरै जङ्गल ल, हरियो के एकदम है, रमाइलो। दायाँ बायाँ फेरि के पनि देखिएको छैन। यो सानो सानो यो डाँडा आएको ठाउँमा चाहिँ खारेर
नेपालमा गऱ्यो भने सक्दैन।
हाइट पनि मिलाइदिएको छ। सक्छ गऱ्यो भने।
यहाँ हुँदा राम्रो हरियाली देखिन्छ।
जाली हालेको रहेछ फेरि उहाँ पहाडमा के ढुङ्गासँग झर्लाउने है, पुरै जाली हालिदिएको रहेछ।
हरियाली छ नेपालमा।
मसिनो खालको जाली, ठुल्ठुलो पनि होइन प्वालको। त्यो नेपालमा के गरेको पनि ठुल्ठुलो प्वालको फलामको रेलिङ हालेको जस्तो हालेको छ नारायणगढ।
तर त्यो ठुल्ठुलो ग्यापवाला छ क्या। अनि झऱ्यो भने त्यो प्वालबाट निस्किहाल्छ क्या।
त्यही त, झर्छ।
अब यो मसिनो छ, अनि झर्न त झरे पनि मसिनो झर्छ नि त।
मसिनो। अहिले चाहिँ दायाँ बायाँ देखियो ल।
मसिनो फसेको।
यहाँ पहाड देखियो त, यहाँ त टाढासम्म।
के चाहिँ?
टाढा टाढा पहाड देखियो नि।
ब्रेक हान्दैन नि त।
Safety ramp.
तिम्रो यो हाइवेमा त स्पिडमा त ब्रेक हान्यो भने त तिम्रो ब्रेक बिग्रिन्छ क्या छिटै।
बिग्रिन्छ पनि। गसफोर्ड ल, गसफोर्ड पेसिफिक हाइवे मुनि मुनि बुटलिङ के लेखेको छ।
ब्रेकै यहाँ चाहिँ लाइट राखेको छ।
माथिबाट लाइट छ।
यहाँ त पुल भएर होला।
पुलबाट, ल, आहा, ल।
जेट स्की हान्ने।
यो त समुद्रकै टुक्रा जस्तो देखिन्छ। यो नदी हो त यो?
खोला हो यो।
एकछिन ल। ल, ल, अब छिर्यो। एकछिन, कत्रो खोला कि एकदम ऊ जस्तै कि सप्तकोशी जस्तै ल। ल, कस्तो आवाज आएको। के भन्यो यो?
Central
Central box.
Central post.
Post, ए।
पोस्ट होइन, coast.
Coast, coast, COAST। Central Coast ल। पेसिफिक वे, माउन्ट व्हाइट, कालका के के लेखेको छ। हो, 12 मिनटमा गसफोर्ड एक्जिट भनेको छ। माउन्ट व्हाइट 5 मिनटमा। त्यो टाइमै देखाएको रहेछ राम्रो ल है। सिस्टम एकदम राम्रो।
रिङ्गटा लाग्छ नेपालमा। सर्प जस्तै क्या।
होइन, हामीले देखेको माथिको पहाड भनेको आइपुग्यो, पहाड माथितिर आइयो, तलतिर चाहिँ उ रहेछ, उता कोच खाल्टो छ। 100मा झारेको छ अहिले त है। यस्तो स्पिडमा पनि टर्निङ बिस्तारै मिलाएको छ क्या। डार्कलिङ चङ्के कन्ट्री के लेखेको छ? थाहै छैन है। लामो।
Blazers, shirts, trousers and more. The MJ Bale Warehouse sale is now on at the Engine Yards Rosebery from April.
ठिक छ, यो रमाइलो छ ल। बाइक होइन, तलबाट रोड आएकै मजा भन्यो भने बाइक त कहाँ पुग्यो पुग्यो नि अब। ल हेर, एक्जिट गसफोर्ड 1 मिनट देखाएको छ कि एक्जिट हुने टाइम चाहिँ।
1.5 kilometers. Use the left two lanes to exit left.
5 kilometer देखायो, 1.3 किलोमिटर जस्तो। हो, त्यहाँ डल्फिन क्रोकोडाइलको साइन राखेको रहेछ। अस्ट्रेलियन रेप्टाइल पार्क त्यहाँ पनि लेखेको रहेछ। कारियोङ इन्टरचेन्ज के लेखेको छ। सेन्ट्रल गस्फोर्ड ओइ ओइ क्या हो टेरिगाल नाम पनि सेन्ट्रल कोस्ट हाइवे। अब हामी चाहिँ लेफ्ट लाग्दैछौँ होइन त अब गस्फोर्डको लागि।
Exit left to A49, Central Coast Highway to Gosford, Woy Woy, Terrigal.
ल हामी हाइवे छोडियो गस्फोर्ड जानको लागि।
Timeless, expertly crafted suits, blazers, shirts, trousers and more.
यहाँ चाहिँ 70 दिएको रहेछ यहाँ चाहिँ।
Sale is now on at the Engine Yards Rosebery from April 6.
That's why Lifeblood is searching for blood, your blood. Become a blood donor and make a difference in your community for someone you love. Or search Donate Blood Parramatta to book your donation today.
फेरि उ रहेछ ल समर्स बाई वाइजम्यान्स फेरी। यहाँ फेरि चढ्ने ठाउँ पनि रहेछ यहाँ।
समर्स बे भन्छ।
समर्स बे।
Onto Racecourse Road.
Summers by होइन कि बे।
ए summers be.
Y silent.
Central coast highway ओ ओ कि ओ WOY के हो? वइ वइ हो। ठाउँ नामै वइ वइ त्यहाँ अघि नै माथि देखाएको थियो। वइ वइ के लेखेको छ? बेला भिस्टा मोटेल। मोटेल ल बल्ल यहाँ बस्ती आइदेखियो ल। झन्डै एक घन्टापछि है बस्ती 40को दिएर रहेछ ट्रक्सलाई मात्रै हो कि
अगाडिलाई हुँदैन
अँ।
त्यो कस्तो घुम्ने छ बाटो।
हो स्पिड हाई भयो भने त ठोकिहाल्छ यहाँ। आहा, यहाँ ल जङ्गलको बिचमा बस्ती आइपुग्यो।
बिस्तारै।
ल, फेरि जङ्गल, सानसानो सानसानो बस्ती, दुईवटा बस्ती देखियो। ओहो, खाल्टो है। 70सम्म दिइरहेको रहेछ यहाँ पनि यस्तो मोडमा पनि है।
यहाँबाट चाहिँ।
गस्फोर्डको ब्रिस्बेन के भनेर के पनि लेखेको छ। ल ऊ आइपुग्यो, मेन मेन सिटी आइपुगेको छ। व थें त झी खँ पनि राजमा थुपिं हे खः का। झीसं हामीले हेरेको बिल्डिङहरू, उसमा हेरेको भ्लगमा देखेका बिल्डिङहरू। गस्फोर्ड सिटी डोमेन के लेख्या हो पनि ट्रक्सको लागि। यो एम्पोल भन्ने पनि धेरै छ। हो, पेट्रोल पम्प।
एम्पोल भनेको
फुड के फुडेरी कि के लेखेको छ? फुड एरी जस्तो, फुड डेरी।
In 500 meters.
ऊ छेउमा काट्नु नि। अन लडु खः, खन मन्त खन। या खः, उन खः। क्वेक या त चे थाना त नि। चे थाना नि छु। लाइन अले ठसे ढोल स्वया त चित्त बुझे मजू। खः। इतना चिया चिया यामा छ। अनि
यो घोडाहरू कुद्ने ठाउँ।
ल, छेक्यो फेरि के हो नि? ल, ल।
Turn right onto Faunce Street West.
अँ।
Sale is now on at the Engine Yards Rosebery from April 16 to 28. Open until 5:30 p.m. daily.
In 700 meters.
पहिला बाबुलको र उसको घर हो कि है हामी, बाबुल र सबिना?
अँ, त्यही जानु।
घर, ए।
त्यही आइपुग्ला है।
The constant demand.
उनीहरूको ड्युटी पनि यतै होला नि, होइन?
यही गसफोर्डमै हो।
Become a blood donor and make a difference in your community for someone you love or for a stranger in need. Search Donate Blood Parramatta Donation today.
कस्तो राम्रो छ।
Lifeblood. Life.
ल, यो हो नि दामी सिन।
यसो दायाँ बायाँ के आउँछ कि?
छुके नि हो का, के नु ख, खण्डे दु नि। ल। यसको पनि ठाउँ स्पेसल केही छ कि नाम? ठाउँ?
गसफोर्ड हो।
ए।
स्टेसन।
यता लेफ्टमा चाहिँ ट्रेन स्टेसन, गसफोर्ड। गसफोर्डको ट्रेन स्टेसन। ल। साह्रै राम्रो गसफोर्ड चाहिँ ल। रमाइलो, हामीले उसमा हेरेको यही हो। हामीले भ्लगमा हेरेको। आहा, ल, ऊ आइपुग्यो। यो स्टेडियममा यहाँ छैन। स्टेडियमै रहेछ त यहाँ, गसफोर्डको स्टेडियम। यो वोइ वोइ सिडनी लेखेको चाहिँ के हो यो? वोइ वोइ। ए, उर्बान होटलको नाम जस्तो छ, सेन्ट्रल कोस्ट। हजुर? त्यही त। सबैतिर, सबैतिर राम्रो रमाइलो छ। कता खेल्नु? गसफोर्डको मन्ना फ्रेजर।
स्टेडियम यही हो नि त, यही स्टेडियम होला।
फुटबल स्टेडियम यो फुटबल नै हो?
फुटबल पनि, रग्बी, फुटबल दुइटै हो।
ए।
अस्ति हामी
Turn left onto A49, Central Coast Highway.
त्यस्तो झ्याउ झ्याउ पनि छैन, एकदम राम्रो छ।
यता चाहिँ रिजनलै काउन्ट हुन्छ कि फेरि? उर्बन कि अर्बन?
अर्बन हो कि उर्बान हो? होला, भनौँ न। ग्रामे पार्क, ग्रामे पार्क हो। यो समुद्रै हो नि त यो? समुद्रै हो। ल, यहाँ पनि टेन्ट सेन्ट लगाएको, ओपेरा स्टाइलको। गसफोर्डको मेन मेन इनफेमस, इनफेमस भने के हो? के छ? यसमा पनि भित्र के रहेछ नि? बत्ती बालिरहेको छ यो टेन्टभित्र, टेन्ट। ए, सर्कस। ल, साह्रै राम्रो। इस्ट गसफोर्ड टेरिगल रे। गसफोर्ड फिस एन्ड चिप्स धेरै ठाउँ चल्दो रहेछ, फिस एन्ड चिप्स। Fish and chips. ल।
ब्रिटिस कल्चर।
है। ब्रिटिसले नै डेभलप गरे होला। धेरै उकालो ओह्रालो भएर रमाइलो देखियो यहाँ धेरै।
ब्रिटिसकै।
Wholesale and supplies. Check out price. Henry Peridia Drive होला। छ। गसफोर्डको लेफ्ट साइड भनेपछि यता कता पुग्छ? सिधमा छ। क्याल्टेक्स। के छ?
Continue straight.
पुरै यिनीहरू गसफोर्डै भन्छ होइन त यो? गसफोर्ड।
अब यो चाहिँ इरिना।
इबिना?
यहाँबाट चाहिँ अब
एरिना। ए, एरिना।
यहाँ मजाले यो बस लेन चाहिँ छुट्टा रहेछ ल।
छुट्टा त छ, क्यामेरामा चाहिँ आएको।
किन आएको छ? तल तल देखियो।
Take the second exit onto A49, Central Coast Highway.
यो पुरा आउँछ, जुम इन गरेको। प्राइस त बाटोबाटोमै राखिदिएको रहेछ। क्या त हाउस प्राइस लिस्ट त्यो भेजिटेबल फ्रुटको लेमन 3.9 त्यो लेखिरहेको थियो।
देखेर थाहा हुन्छ नि त।
मान्छेले देखेर 3.9 के 2.9 के लेखिरहेको थियो। रजनीले बाटो धेरै नराख्नु भन्छ, बाटै रमाइलो छ क्या। कस्तो फेरि कलरफुल क्या बोटहरू पनि है, प्लान्टहरू क्या कलरफुल क्या, अलिक खैरो खैरो, रातो रातो, निलो निलो, हरियो हरियो के मिलाएर के सबै एकै कलरको छैन नि।
बल्ल विन्टर सुरु हुन थालेछ नि त।
कस्तो राम्रो ल। यो मसलाको बोट, यो बोक्रा कोइली चाहिँ एकदम फस्टा हुँदो रहेछ यहाँ।
नेपालबाट आएको।
Like 24 hours. साह्रै रमाइलो। रातमा निदायो क्या हो? ल, उता टाइम टाइममा निदा निदै गरेको हुन्छ। आनन्द आएको नि, मन आनन्द भएर चमक्क निदाएको रे। सबै निदाएको। राजमाया? त्यहाँ देखिँदो रहेछ, यहाँ नदेखिने भयो, ठ्याक्क छिर्दो रहेछ।
असो गुलियो थियो।
कहाँ मनकाजीबाट ल्याएको चाहिँ कि?
होइन, दाइको।
ए, अब चाहिँ ठाउँ चेन्ज भयो कि यो गसफर्कै ऊ कट्यो अनि अब यो
Continue straight.
ल, यहाँ राम्रो रहेछ नि। यस्तो मेन चाहिँ हरियो पार्कहरू नै राम्रो कि यहाँ। नेपालमा पिकनिक जानलाई हो भने यस्तो कति प्याक हुन्थ्यो होला। अहिले उहाँ चन्द्रगिरी र चिडियाखाना अनि त्यो फन पार्क भनेर यस्तो भिड हुन्छ यो पब्लिक होलिडेमा।
First exit onto
मान्छे धेरै भएर टेकेरै।
हो, लग्यो पटलक भने जस्तै। अनि सबै साथीभाइ मिल्यो, ट्याक्क लग्यो, अनि चौरमा के छ लगेको छ, त्यत्तिकै घाँस बसिने भयो, अनि बिछ्यायो, खायो, रमाइलो।
Use either lane to enter the First exit.
त्यहाँ डुङ्गा पनि चढ्न पाइन्छ। परेन होइन, समुद्रले चाहिँ छुने होला। ल फेरि ठ्याक्कै नजिकबाट पनि नजिकै पुगिन्छ होला, पुग्छ कि पुग्दैन थाहा छैन। हो, दायाँ बायाँ नखिचे पनि भेटेको छ।
In 500 meters, use the left lane to enter the roundabout and then turn
अब म भन्छु ड्याडी, एकछिनमा खिच्नु।
खिचौँ न यो पनि। यहाँ राउन्ड अबाउटको अलिकति टुक्रा खिचौँ। सरर घुमाएको बाटो छ। माथिबाटै।
लेफ्टमा हेर्नु।
हो, ल वाउ भनेको खै त, वाउ फ्यारेर गऱ्यो बारले। सानो टापु होइन, सानो ढुङ्गा गएको। ल, पुरै समुद्र माथिबाट पुल हालिदिएको रहेछ। यता पनि समुद्र। यो टापु चाहिँ, यो चाहिँ टापु होला राजमाया है, यो चाहिँ टापु भन्ने, टापु भन्न मिल्ने खालको छ। ठिकै छ। यहाँबाट अब साइकल लाइन चाहिँ उता रहेछ, साइकल लेन चाहिँ। यो एरिया पनि इन्ट्रान्सको हो त?
यो चाहिँ the entrance सबै।
ए।
Hutton Road.
Bella Costa.
Hargate Street.
Residents only. Bella Costa, Bella Costa, Costa भनेको चिया कफीको थियो, कोस्टा कफी भनेर। जे पनि रेसिडेन्सियल एरिया चाहिँ सबैतिर सानो घर ट्याक्कै एकदम रमाइलो क्या।
Onto Hargate Street. Then turn right onto Dennis Road.
Nepal चाहिँ।
हार्गरेभ्स रोड।
अब त्यो बल्ल विदेश जस्तो फिल भयो।
ल्यान्डमा त्यस्तो देखिँदैन। ल, हामी आइपुग्यो।
हामी इन्ट्रेन्स।
घर नम्बर भनेको
ए, हामीले एक रातलाई किनेको घर, एक दिनको लागि किनेको भनौँ न, होइन, किनेको घर।
6 भयो।
त्यहीबाट नल्याएर हामीलाई घुमाएर ल्यायो कि यसले अघि।
त्यहाँ जानु।
10 यही हो, 10 यहाँ चाहिँ 10 यही हो। पार्किङ पनि यही हो त?
यही पार्क।